आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देश निर्माणमा, विकासमा निर्माण व्यवसायको भूमिकाको बारेमा विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्न उपस्थित भएका छौँ। हाम्रो देशमा निर्माण व्यवसायीले आज स्थापना दिवस मनाइरहँदाखेरि देशमा पछिल्लो समय निर्माण व्यवसायीहरूमाथि आक्रमण पनि सुरु भएको छ र निर्माण व्यवसायीहरूले सोचे अनुसारको राम्रो काम नगरेको चौतर्फी आलोचना भएको छ। देशमा हरेक ठाउँमा पुल बन्दाखेरि, भवन बन्दाखेरि, सडक बन्दाखेरि निर्माण व्यवसायीहरूले भ्रष्टाचार गरेको, नहर बन्दाखेरि भ्रष्टाचार गरेको, ठुल्ठुलो सिँचाइ योजना बन्दाखेरि भ्रष्टाचार गरेका तथ्याङ्कहरू, प्रमाणहरू बाहिर आउन थालेको छ। अख्तियारले त पछिल्लो समय तपाईँहरू सबैलाई थाहा छ, कालिका कन्स्ट्रक्सनका मालिक विक्रम पाण्डेलाई भ्रष्टाचारको आरोपमा कुनै पनि बेला जस्तो सुकै कारवाही गर्न सक्ने सङ्केत पनि दिएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना प्रतिष्ठित निर्माण व्यवसायी हुनुहुन्छ, उमनाथ कोइराला र रामशरण देउजा। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
कोइरालाजी, के छ, ठिक छ हालखबर?
ठीक छ,
निर्माण व्यवसायीहरू बदनाम हुँदै गएन हाम्रो देशमा,
तपाईँले भने जस्तो छैन,
तपाईँलाई थाहा छैन? तपाईँहरू देश बिगार्नु भयो अरे, काम गर्न सक्नु भएन अरे, ठुल्ठुलो ठेक्का लिनुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ अरे।
यो तपाईँहरूले भन्ने कुरा हो,
होइन, बाहिर आएको कुरा।
यो मिडियाले मात्रै भन्ने कुरा हो।
अख्तियारले के गर्यो तपाईँलाई थाहा छैन? सिक्टा सिँचाइमा भएको भ्रष्टाचार त बाहिर आइसक्यो नि,
त्यो हेर्नुहोस्, मिडियामा आयो, मिडियामा आउँदैमा अथवा कसैले भन्दैमा भ्रष्टाचार भयो भनिहाल्ने कुरो होइन।
अख्तियारले नै काटिसक्यो, मुद्दा दायर गरिसक्यो।
होइन, यो मुद्दा दायर गर्दैमा कसैले कसैलाई मुद्दा दायर गर्दैमा होइन, त्यसमा म असम।
21 जनालाई तपाईँलाई थाहा छ,
मुद्दा दायर गर्दैमा मुद्दाको एक त छिनोफानो गर्नु बाँकी छ, सम्माननीय अदालतले के गर्छ त्यो त हेर्न बाँकी छ। तर
तर अख्तियारले मुद्दा त दायर गर्यो नि। कोइरालाजी,
अख्तियारले मुद्दा दायर गर्दैमा त्यो नै फाइनल हो भन्ने कुरा त होइन नि त। यसको त होला नि त, छानबिन होला। नेपालमा पनि विज्ञहरू छन्, इन्जिनियरहरू छन्, के कारणले गर्दाखेरि भत्कियो, के कारणले गर्दा कस्तो हुनुपर्थ्यो, कस्तो डिजाइन चाहिन्थ्यो, कस्तो डिजाइन भयो, अब डिजाइन फेलियर हो कि कन्स्ट्रक्सन फेलियर हो कि, यो त छानबिन होला नि त। मिडियाले अहिले तपाईँले फलानाले यस्तो गर्यो भन्दैमा
सिक्टा सिँचाइमा भ्रष्टाचार भएको छ कि छैन तपाईँ भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
भ्रष्टाचार भनेको के हो पहिला मलाई भन्नु न, के हो भ्रष्टाचार भयो भने?
कमिसन,
कमिसन? खै मलाई त त्यस्तो कमिसनै।
नेताहरूलाई कमिसन दिने, काम कमसल गर्ने,
अब म एउटा कुरा भनौँ तपाईँलाई, मैले तपाईँकै मिडियामा पनि धेरैचोटि बोलिसकेको छु र धेरै मिडियामा बोलेको छु। हामी 100 करोडको काम 70 करोडमा गर्छौँ, 80 करोडमा गर्छौँ, राज्यलाई 30-20 करोड रुपियाँ हामीले राज्यलाई छुट दिन्छौँ। र हामी निर्माण व्यवसायलाई तपाईँहरूले त प्रशंसा गर्नुपर्छ, सलाम ठोक्नुपर्छ भनेर मैले भन्न थालेको 3-4 वर्ष भइसक्यो। सुन्नु न, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस्।
तपाईँले भनेर के भने कसैले सुन्दैनन्।
होइन, जब 100 करोडको काम 70 करोडमा गर्छ, 80 करोडमा गर्छ भने 20-20 करोड त निर्माण व्यवसायले छोडिसक्यो।
कोइरालाजी,
कति मन ठुलो होला, मन दह्रो होला, भन्नुहोस् न।
20 करोड रुपियाँ चाहिँ तपाईँले खुवाउनु भयो नेताहरूलाई, सचिवहरूलाई।
अरे 20 करोड रुपियाँ कसरी खुवायो? त्यो खुवाएको हुन्छ नेपाल सरकारलाई ग्रान्ट दिएको, ग्रान्ट दिने क्षमता छ निर्माण व्यवसायसित, अनुदान दिन सक्ने क्षमता छ।
नेपाल सरकारले भनेको छ सबभन्दा बदमास त निर्माण व्यवसायीहरू हुन् भनेर।
जसले 20 करोड नेपाल सरकारलाई अनुदान दिन्छ कसरी भ्रष्टाचार भयो भन्नु त? 100 करोड काम 120 करोडमा गरेको भए भ्रष्टाचार हुन्थ्यो होला। 100 करोड काम 80 करोड 70 करोडमा गर्दा भ्रष्टाचार भयो भन्न मिल्छ?
रामशरण देउजाजी, निर्माण व्यवसायी एकदम दुधले धोएका छन् सबै, ठ्याक्कै भन्नुहोस् है तपाईँ, जनता जान्न चाहन्छन्।
हजुर हजुर। होइन ऋषिजी, अब काहीँ न काहीँ प्रश्न चिन्ह चाहिँ खडा भइसकेको अवस्था छ होइन, यो नडाँटिकन भन्नुपर्छ। तर अब गोल मटोल रूपमा सबै निर्माण व्यवसायले नै गरेको हो भन्ने पक्षमा चाहिँ म छुइनँ।
तर तपाईँहरूले पनि त गल्ती त गर्नु भएको छैन विगतमा।
होइन, अब यस्तो छ, तपाईँ कुनै
सडक बनाउँदाखेरि तपाईँले कमिसन खानुहुन्छ,
होइन, यस्तो छ, अब सबै पर्टिकुलर आयोजनामा त्यो हुँदैन, कुनै कन्ट्र्याक्टरमा पनि डिपेन्ड गर्छ त्यो कुरा, र कुनै आयोजना प्रमुखमा पनि डिपेन्ड गर्छ। हेर्नु, सबै आयोजना प्रमुखहरू घुस खाने छन् अथवा सबै कन्ट्र्याक्टरहरू घुस दिनेछन् भन्नेमा चाहिँ मेरो सहमति छैन।
तर जनतामा त्यही छाप पारेको छ।
होइन, अब त्यो त यस्तो छ, हेर्नु हो, निश्चय पनि
पछिल्लो समय निर्माण व्यवसायी बदनाम भए, फटा भए, काम गर्न चाहेनन्, काम गर्न सकेनन्, राम्रो काम गर्दैनन्, झाडा टार्ने काम गर्छन्।
ऋषिजी, यो कुरा किन भयो त भन्दाखेरि समयमा जब आयोजनाहरू सम्पन्न भएनन् त्यो कारणले जनताहरूले यो कुरा उठाइराखेका छन्। तर के हो त भन्ने कुरा त्यो प्रोजेक्टभित्र छिरेर हामीले हेर्नुपर्छ कि त्यसमा निर्माण व्यवसायको मात्रै दोष छैन। निश्चय पनि आयोजनाहरू समयमा सम्पन्न नहुने, गुणस्तर नहुने अहिलेका जल्दाबल्दा समस्याहरू हुन्। तर ती के कारणले भयो त, के कति कारणले यस्तो यस्तो यो आयोजनाहरू चाहिँ यस्तो भइरहेछ भन्ने कुरामा कसैले पनि चासो चाहिँ देखाउन हामीले छोडेका छौँ। हेर्नुहोस्, त्यो कारणले यो परिस्थिति जन्म भएको छ।
त्यसमा अहिले विक्रम पाण्डेमाथि अख्तियारले जुन किसिमको छ नि मुद्दा दायर गरेको छ नि, त्यो कुरा सही छ कि छैन?
हजुर, होइन, अब यस्तो छ, यसमा प्रश्न चिन्ह चाहिँ खडा भएको छ।
ठ्याक्कै भन्नुहोस् तपाईँ। अनि गलत काम गर्नेलाई कारबाही गर्नुपर्छ पर्दैन, जेल हाल्नुपर्छ पर्दैन?
होइन। र जुन ढङ्गले होइन, निश्चय पनि हेर्नु, जसले गलत गरेको छ, इभन प्रधानमन्त्री नै हुनुहुन्छ भने पनि उहाँ चाहिँ अहिलेको हाम्रो जुन सिस्टममा छौँ हामी, जुन गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक व्यवस्थामा छौँ, त्यो व्यवस्थामा हरेक व्यक्ति चाहिँ कारवाहीको दायरामा आउनुपर्छ, चाहे मान्य होस्, चाहे मन्त्री होस्, चाहे चाहिँ जोसुकै होस्। तर त्यसको एउटा सूक्ष्म अध्ययन, त्यो आयोजनाको एउटा सूक्ष्म अध्ययन गरिनु पर्यो, कसको कारणले, कसको कमी कमजोरीको कारणले त्यो भयो त भन्ने हदसम्म चाहिँ पुग्नुपर्छ मलाई जस्तो लाग्छ। जुन अख्तियारले एउटा अध्ययन गरेर जुन अब विशेष अदालतमा मुद्दा दायर गरेको छ, यो मुद्दाको चाहिँ अब मलाई लाग्छ अलि सही ढङ्गले चाहिँ यसको न्यायोचित ढङ्गले
अब तपाईँहरू दबाब दिनु होला नि सरकारलाई, कारबाही नगर भनेर जुलुस निकाल्नु होला नि, तपाईँहरू काम त त्यही हो।
होइन। अब यो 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 होइन, यो स्थितिमा मलाई लाग्छ महासङ्घ जाँदैन र व्यवसाय जानुपर्छ जस्तो मलाई लाग्दैन, मलाई जस्तो लाग्छ है।
कोइरालाजी, तपाईँहरू सडकमा जानुहुन्छ अब?
होइन, यसमा सडकमा जाने नजाने कुरा होइन, त्यसमा के भएको हो छानबिन गरेर हामी कहाँ जुन सम्मानित अदालत छ,
तपाईँ त लोकतान्त्रिक व्यवसायी निर्माण व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ, अब के गर्नुहुन्छ तपाईँ?
हजुर, होइन, हामी कुनै निर्माण व्यवसायीको पक्ष विपक्षमा लागेर हिँड्ने हाम्रो सङ्घ पनि होइन, निर्माण व्यवसाय महासङ्घ पनि होइन। हामी हाम्रो जति पनि हाम्रा सदस्यहरू छन् तिनको हक हितमा र नेपाल सरकारको नेपाल आमाको पनि हक हितमा काम गर्नुपर्छ भन्ने हाम्रो इच्छा हो, हाम्रो विचार हो।
होइन, सबैको चाहना त्यही हो, तर भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ है कोइरालाजी, तपाईँले पनि सहयोग गर्नुपर्छ।
हेर्न सुन न, होइन, भ्रष्टाचारीलाई त कारवाही गर्नुपर्छ, त्यसमा त दुई मतै छैन।
देश बिगारेर त भ्रष्टहरूले भाइ,
एकदम एकदम निश्चय पनि हुनुपर्छ, त्यसमा शङ्कै छैन।
होइन, त्यसमा कसैले गलत काम गरेको छ भने कारवाही गर्नुपर्छ, त्यसमा त शङ्कै छैन, दुई मतै छैन। त्यसमा कसैले गलत काम गरेको छ भने बचाउनुपर्छ भनेर हामी कहीँ के अरे हामीले कुनै ऊ पनि के अरे डेलिगेसन पनि गर्दैनौँ, तपाईँ कहाँ आएर पत्रकार सम्मेलन गरेर त्यो भन्नेवाला पनि छैन।
डेलिगेसन लिएर तपाईँहरू कहीँ पनि जानुहुन्न।
गलत काम गर्नेलाई जोगाउनुपर्छ भनेर चाहिँ हामी भन्नेवाला छैन, तर कोही अन्यायमा पर्छ भने चाहिँ भन्नेवाला चाहिँ छ।
हरियाणा रौनियारको पक्षमा तपाईँ उभिनुभयो नि किन?
हरिनारायण रौनियारको पक्षमा उभिया होइन, तपाईँहरूले यही गलत बुझ्नु। मैले त्यो छैन, सुन्नु, होइन होइन हो, होइन होइन, उसको पक्षमा होइन।
तपाईँले रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर भन्नुभयो होइन?
नेपाल सरकारको मौजुदा नियम कानुन अनुसार जसले सबभन्दा कममा टेन्डर हाल्छ त्यसले टेन्डर पाउनुपर्छ भन्ने कुरामा नियम कानुन सङ्गत कुरा गरे हो। चाहे त्यहाँ हरिनारायण होस्, चाहे विक्रम पाण्डे होस्, चाहे रमेश शर्मा होस्, मैले कसैको पक्ष लिए होइन। उसले कम रेटमा हालेको छ, नेपालको ऐन मौजुदा नियम कानुन अनुसार उसले ठेक्का पाउनुपर्छ भन्ने कुरा आज पनि भन्छु म तपाईँलाई। आज पनि हो कालो सूचीमा पर्ने भनेको छ। नेपालगञ्जबाट कुन अदालतमा उहाँले मुद्दा हालेर कालो सूचीमा नराख्नु भन्ने आदेश ल्याइसकेको छ भन्ने सुन्नमा आएको छ, पत्रिकामा पढेको छु।
आइसक्यो समाचार।
त्यस कारण जबसम्म उहाँ कालो सूचीमा हुन्न, उहाँको रेट होला, उहाँको रेट र मैले पनि बिड हालेको थिएँ, उहाँको रेटभन्दा मेरो 27 करोड बढी छ उहाँले हालेको रेटभन्दा, र कुनै निर्माण व्यवसायीको त 50 करोड पनि बढी छ। त्यो रेट कोड आफू आफूले गर्ने हो, कतिमा काम गर्न सकिन्छ भनेर। उहाँको भन्दा 27 करोड मेरो रेट बढी छ, हेर्नुहोस् है। तर अब 27 करोड बढीलाई त नेपाल सरकारले दिन सक्दैन, उहाँ L1 छ, लोएस्ट छ। आज पनि भन्छु त्यो ठेक्का दिने हो भने पप्पु कन्स्ट्रक्सनले पाउनुपर्छ।
ऋषिजी, यसमा जुन पप्पु कन्स्ट्रक्सनको कुरामा चाहिँ जुन कारवाही गरियो नि सार्वजनिक खरिद अनुगमन कार्यालयबाट उहाँलाई जुन कालो सूचीमा राख्ने जुन कारवाही गरियो त्यो चाहिँ कानुन र विधिसम्मत थिएन है।
रामशरणजी,
म अहिले पनि भन्छु कसरी छैन भने सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्नको लागि उसले जुन कार्यालयमा काम गर्दैछ त्यो कार्यालयबाट सिफारिस भएर आउनुपर्छ र सोझै कुनै पनि सोझै सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्ने प्रावधान थिएन होला।
कसरी छैन भन्नुहोस् न तपाईँ।
पप्पुले धेरै धेरै ठाउँमा काम गरेका छैन, होइन होइन, त्यही त मैले भने ऋषिजी, पप्पु कन्स्ट्रक्सन कारवाहीको भागीदार, त्यही त कारवाहीको भागीदार होला, हुनुपर्ने होला, तर त्यसलाई कानुन सम्मत र विधिसम्मत प्रक्रिया त पुरा हुनु पर्यो नि सरकारले।
पप्पुले नराम्रो काम गरेको छ धेरै ठाउँमा, तपाईँलाई थाहा छ। समयमा काम गरेको छैन, सरकारले तोकेको समयमा ठेक्का लिन्छ, काम गर्दैन, पुल निर्माण गर्छ, भत्कन्छ। तपाईँहरू जस्तो मान्छे एउटा प्रतिष्ठित व्यवसायी, निर्माण व्यवसायीहरू आज एकजना मान्छेको पछाडि किन लाग्नुहुन्छ?
प्रधानमन्त्री होइन, नो नो नो, होइन होइन ऋषि, म हेर्नुहोस्, नो होइन होइन होइन, पप्पुले होइन
पप्पुको पछाडि किन लाग्नुहुन्छ कोइरालाजी र रामशरणजी? म त अचम्म लाग्छ तपाईँहरू कुरा सुनेर।
ऋषिजी पप्पुले गलत गरेको छ भने निश्चय पनि पप्पु कारवाहीको दायराभित्र आउनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालय अन्तर्गत रहेको सार्वजनिक खरिद अनुगमन कार्यालयले जुन ढङ्गले कारवाही गर्यो त्यहाँ नै गलत थियो कि त्यो ढङ्गले कारवाही गर्ने होइन नि, कारवाही गर्ने अरू होला, उहाँले कुन कहाँनिर गलत गर्नुभयो, कुन पुलमा गलत गर्नुभयो, त्यो पुललाई चाहिँ एड्रेस गरेर त्यो प्रक्रिया पुरा गरेर कारवाही गर्नु पर्थ्यो नि। मैले त जुन दिन हेर्नुहोस्, निश्चय पनि होला पप्पुले बनाएको पुल भत्केको होला अथवा बनाउँदै गरेका पुलहरू समयमा नसकिएको होला, त्यो त त्यसको प्रक्रिया र विधि छ नि त, त्यो विधि र प्रक्रिया किन पुर्याइएन?
पप्पुले बनाएको कति ठाउँमा तपाईँलाई थाहा छ पुल भत्किसकेको छ, तपाईँलाई थाहा छैन?
सोझै सार्वजनिक खरिद अहिलेको मौजुदा सार्वजनिक खरिद ऐन नियमावलीले कुनै पनि हालतमा सोझै सार्वजनिक खरिद अनुगमन कार्यालयले कुनै पनि कम्पनीलाई ब्ल्याकलिस्ट गर्न सक्दैन।
कोइरालाजी, तपाईँ पप्पुको पक्षमा खुलेर लाग्नु भएको छ,
पप्पुको पक्षमा होइन, तपाईँले यही गलत म्यासेज दिनुहुन्छ के?
होइन, किन पप्पुलाई कारबाही गर्नुपर्छ भने तपाईँहरू भन्न सक्नुहुन्छ आज?
कसरी पप्पुको पप्पुलाई कारवाही गर्नलाई पप्पुले सुन्नुहोस्, पुल भत्क्यो, नेपालगञ्जमा पुल भत्क्यो, ठिक छ, खै सडक विभागले पुल भत्क्यो भनेर सडक विभागले कालो सूचीमा राख्ने सिफारिस गर्ने कि यहाँ ऋषि धमलाले प्राइम टिभीबाट पप्पुलाई कालो सूचीमा राख्नुपर्छ भनेर तपाईँले सिफारिस गर्ने भन्नुहोस् त? तपाईँ कहाँ हुनुहुन्छ?
सरकारले गर्ने हो त्यो, सडक विभागले गर्ने हो। गलत काम गर्नेलाई कारबाही गर्नुपर्छ।
गरेछ त, गरेछ
म भन्छु सरकारले पनि गर्नुपर्छ, प्रधानमन्त्री मन्त्रीले कारबाही गर्नुपर्छ।
निश्चय पनि हो,
हामी त दबाब दिन्छौँ कोइरालाजी गलत काम गर्नेलाई,
अभियसली
है। गलत काम गर्नलाई दबाब दिने कुरो हो। जबसम्म पप्पुलाई कुनै पनि सम्बन्धित कार्यालयले कालो सूचीमा यो कारणले राख्नुपर्छ भनेर सिफारिस गरेर नेपालको मौजुदा ऐन कानुन ऐन खरिद नियमावली र करार अनुसार जबसम्म सिफारिस भएर जाँदैन, गएर पनि त्यो सम्बन्धित कार्यालयले गलत काम गरेको छ भने ऊ अदालत जान्छ र अदालतले पनि हो भनेर जबसम्म त्यसलाई प्रमाणित गर्दैन नेपालको कानुन अनुसार त हुँदैन। र म एउटा कुरा तपाईँ सुन्नुहोस् है, मैले हाम्रो अहिलेको भौतिक मन्त्री रघुवीर महासेठज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो विराटनगरको हाम्रो निर्माण व्यवसायी सङ्घ मोरङकोमा, मैले के भनेको थिएँ भन्दा हामीले धेरैचोटि नेपाल सरकारलाई, नेपाल सरकारको ब्युरोक्राट्सलाई र राजनीतिज्ञहरूलाई मौजुदा खरिद ऐन, खरिद नियमावली, आर्थिक ऐन चाहिँ यसलाई संशोधन गरेर लानु पर्यो भन्दा उहाँहरू कहिल्यै पनि हाम्रो कुराहरू सुन्न चाहनुहुन्न। र मैले त्यहाँ के भनेको थिएँ भन्दा मञ्चबाटै मन्त्रीज्यू पप्पुले अरू 20वटा टेन्डर लो हालोस्, काम नहोस्, तपाईँहरू यही चाहनुहुन्छ कि तपाईँहरू नियम कानुन परिवर्तन गर्न, संशोधन गर्न, समयकाल परिस्थिति अनुसार चल्नै चाहनुहुन्न भनेपछि पप्पुले अझै 20वटा पुल पारोस्, 20वटा सडक पारोस्, सबैमा लोएस्ट हालोस्, ठेक्का नहोस् भन्ने नेपाल सरकार चाहन्छ भने त्यसमा त त्यो नेपाल सरकारको इच्छा, पप्पुको इच्छा होइन, कुनै निर्माण व्यवसायको इच्छा होइन कि नेपाल सरकारको नियम कानुनको इच्छा हो।
किनभने सरकारले बनाएको मापदण्ड अनुसार तपाईँले काम गर्नुपर्छ निर्माण व्यवसायीहरूले।
पर्छ पर्छ।
किनभने तपाईँलाई 2 वर्ष तोक्यो भने 2 वर्ष अनुसार तपाईँले छ नि त्यही अनुसार काम गर्नुपर्छ रामशरणजी।
यस हो।
तर काम भएको छैन नि त कतिपय ठाउँमा त।
अनि काम किन हुँदैन भन्ने कुरामा तपाईँ ल के कारणले हुँदैन भन्ने कुरोमा पहिला डिजाइन टाइममा हुँदैन, ड्रोइङ टाइममा हुँदैन, डिसिजन टाइममा हुँदैन, पहिलो कुरो।
के कारणले हुँदैन भन्नुहोस्? तपाईँहरू दुवैजना निर्माण व्यवसायी हो नि त आज।
दोस्रो कुरो वन काट्नु छ, वन काटिँदैन, जग्गा अधिग्रहण गर्नु छ, जग्गा अधिग्रहण हुँदैन, पोल हटाउनु छ, बत्तीको टेलिफोनको पोल हट्नु छ, हट्दैन, मुआब्जा दिनु छ, दिँदैन। के त्यो सबै ठेक्का लाएपछि नेपाल सरकारको दायित्व सिद्धियो, सबै निर्माण व्यवसायको दायित्व हो भन्ने तपाईँले नि बुझ्नु भएको छ भने मलाई केही भन्नु छैन। होइन भने ठेक्का लाउँदैमा, कसैले ठेक्का सम्झौता गर्दैमा नेपाल सरकारको दायित्व सिद्धियो, निर्माण सामग्री कहाँबाट ल्याउने हो, खोला कहाँ खुल्ने हो, कहाँ बन्द हुने हो, डिजेल कहाँ पाउने हो, डिजेल नपाउने हो, सिमेन्ट डढ्ने,
त्यो दायित्व तपाईँहरूको होइन, तपाईँले ठेक्का दिइसकेपछि सबै कुरा तपाईँले व्यवस्थापन गर्नु पर्दैन।
त्यही त डिजेल ल्याउने पनि हाम्रै दायित्व हो, रुख काट्ने नै हाम्रै दायित्व हो।
यसमा यस्तो छ, म कोइरालाजीलाई अझ थप्न चाहेँ। जस्तो के छ भने यो तपाईँले अहिले उठाउनु भएको कुरा समयमा काम सम्पन्न नहुने र गुणस्तर नहुने कुरामा एउटा चाहिँ अहिले भएको एक्जिस्टिङ लहरूको कार्यान्वयन पछिको कुरा छ र एउटा नयाँ केही पोलिसीहरू चाहिँ आउनुपर्ने छ। हेर्नुहोस्, जस्तो अहिले हाम्रो कोइरालाजीले भन्नुभयो, अहिले कस्तो छ भने लागत अनुमान तयार गर्ने भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो है।
कस्तो किसिमको पोलिसी आउनुपर्छ
हेर्नुहोस्, कस्तो योजना बनाउँदैछु, कति वर्ष टिक्ने बनाउने होइन, कतिजनाले उपभोग गर्ने बनाउने, त्यो कुरा भनेको चाहिँ लागत अनुमानमा हुन्छ कि कति पैसाको बनाउने। त्यस कारण लागत अनुमान गर्ने कुरामा सबैभन्दा महत्त्वपूर्ण कमजोरी छ। हेर्नुहोस् अहिले अब कति आयोजनाहरूको लागत अनुमान चाहिँ सुदूर पश्चिममा गर्नुपर्ने होला, म काठमाडौँमा बसेर चाहिँ त्यसको लागत अनुमान गरिराखेको हुन्छु, मैले साइट भिजिट गर्दिनँ, त्यहाँको लोकल पिपलहरूको हेरिङ गर्दिनँ। कमसेकम कुनै नयाँ आयोजना बन्ने बेलामा त्यो आयोजना बन्नुभन्दा अगाडि एकचोटि गएर स्थानीय व्यक्तिहरूसँग सम्पर्क संवाद सुरु गऱ्यो भने त्यहाँ धेरै कुराहरू निस्किन्छ नि त। जस्तो अहिले आइरहेछ हेर्नुहोस् त, एउटा 8 किलोमिटरको बाटोमा 80वटा स्टे अर्डर भइरहेछ, त्यो हुँदैन थियो नि त। त्यस कारणले त्यो आयोजनाहरूको कमजोरी छ एउटा है। र अर्को कुरा चाहिँ तपाईँको अहिले भएका कानुनमा जुन एकदमै लो बिडिङलाई चाहिँ काम दिने एउटा जुन प्रक्रिया छ त्यसलाई चाहिँ हामीले अब परिवर्तन गर्नु पर्यो।
त्यसलाई तपाईँले सरकारसँग बसेर टेबलमा बसेर समस्याको समाधान त गर्नु पर्यो नि त।
अनि अर्को कुरा हाम्रा पनि केही कमी कमजोरी छ है। हामीले पनि के छ भने त्यो आयोजना लिँदाखेरि कमसेकम त्यो आयोजनाहरूको एउटा डिटेल हेर्ने, साइट भिजिट गर्ने होइन, त्यसको बजेट भयो कि भएन बुझ्ने, हामी पनि एकदम हतार हतारमा टेन्डर हाल्ने त्यो प्रक्रिया हो।
रामशरणजी, तपाईँहरू पनि अस्वस्थ प्रतिस्पर्धा गर्नुहुन्छ नि त।
त्यही त एकदम लोएस्ट बिड गर्छौँ, मैले भने नि त हामी लो बिड गर्ने त्यो दिने।
किनभने तपाईँहरू मिलेर होइन एकजनाले वर्षमा एउटा ठेक्का लिने,
त्यही त अहिलेको कानुनमै
त्यसो गरेर के हुन्छ? तपाईँहरूले पाएको जति काम सबै लिन खोज्नुहुन्छ, सबै आफै कब्जा गर्न खोज्नुहुन्छ, अनि समयमा काम गर्नुहुन्न, जनशक्ति छैन, साधन स्रोत छैन हाम्रो देशमा।
हो। हामीले त्यहीँनिर हेर्नुहोस्, महासङ्घले, म अहिले निवर्तमान महासचिव भइसकेँ, महासचिव भएको डे वानदेखि लगातार 3 वर्ष बिडिङ क्यापासिटी लगाइदिनुहोस् भनेर हामीले सरकारसँग माग्यौँ। मेरो भारी बोक्ने क्षमता जति छ त्यति नै मैले भारी बोक्न सक्छु नि, त्योभन्दा बढी भारी बोक्यो भने त भारीले मलाई थिच्छ नि त।
किनभने तपाईँले 10वटा काम लिनुभयो भने त 3 वर्षमा काम गर्न सक्नुहुन्न।
हो, अहिलेको कमजोरी सबैभन्दा कमजोरी त्यो हो। हेर्नुहोस्
त्यही त होइन, नेपाल सरकारको नियम कानुन र जुन कार्यान्वयन पक्ष छ नि, इम्प्लिमेन्टेसन पक्ष, त्यो नेपाल सरकारले हेर्ने कुरा हो।
कोइरालाजी त्यतातिर जाने कि नजाने? ठ्याक्कै सुन्नुहोस् है।
हेर्नुहोस्, मैले 10वटा पुल पऱ्यो भने 10वटा पुल काम गर्न सक्छु कि सक्दिनँ, 10वटा सडक लियो भने सक्छु कि सक्दिनँ, 10वटा सिँचाइको ठेक्का पायो भने गर्न सक्छु कि सक्दिनँ भन्ने कुरो नेपाल सरकारले पनि यस्तो नियम कानुन, एउटा साइन्टिफिक नियम कानुन बनाउनु पर्यो भनेर हामी निर्माण व्यवसायी महासङ्घबाट कतिचोटि डेलिगेसन जान्छौँ, न ब्युरोक्राट्सले हाम्रो कुराहरू सुन्नुहुन्छ, न नेपालका राजनीतिज्ञहरूले हाम्रो कुरा सुन्नुहुन्छ। हेर्नुहोस्, हामीले त नियम कानुन बनाउने, हामीले सही गर्ने अधिकार हामीलाई दिनुभयो त हामी अहिले बनाइदिन्थ्यौँ, त हाम्रो त चल्दैन नि त। हामीले त अनुरोधै गर्ने हो नेपाल सरकारलाई।
त्यसो भए तपाईँले मन्त्री कहाँ जाँदाखेरि, सचिव कहाँ जाँदाखेरि, विभिन्न ठाउँमा जाँदाखेरि, तर तबकाका मान्छेलाई भेट्दाखेरि, डिजीलाई भेट्दाखेरि पैसाको कुरा हुन्छ त्यहाँ?
यो नियम कानुन बनाउँदा के को पैसा कुरा हुन्छ?
पैसा बिना कामै हुँदैन भन्छन् हाम्रो देशमा।
होइन, नियम कानुन होइन, नियम कानुन संशोधन, नियम कानुन संशोधन गर्ने कुरोमा, संविधान संशोधन गर्ने कुरोमा, हजुर,
तपाईँहरूले पनि बताउनु पर्यो नि सही कुरा के हो, वास्तविकता जनतालाई आज जनता जान्न चाहन्छन्। होइन, नियम कानुन बनाउँदा होस् अथवा तपाईँले छ नि आजको दिनमा सुन्नुहोस् न ठ्याक्कै रामशरणजी, अब तपाईँले ठुल्ठुलो ठेक्का लिनुहुन्छ नि, त्यसमा पैसाको चलखेल हुन्छ हुँदैन?
हजुर,
पैसा नदिकन तपाईँले कमिसन दिने काम हुन्छ?
होइन यो हेर्नु, यो ओपन सर्किट भइसक्यो ऋषिजी होइन, यसमा लुकाउनु पर्ने आवश्यकता छैन, होइन, लुकाउनु पर्ने आवश्यकता छैन, एकदमै स्पष्ट कुरा छ, यो ओपन सेक्रेट हो होइन।
स्पष्ट भन्नुहोस् न तपाईँ आज भन्नुहोस्, तपाईँले स्थापना दिवस मनाइरहेको बेला आज तपाईँहरूले खुलस्त आफ्नो कुरा राख्नुपर्छ नि।
तपाईँको आजको दिनसम्म कुरा गर्नु, भोलि के होला म भन्न सक्दिनँ, आजको दिनसम्म कुरा गर्ने पनि लेनदेन छ।
पैसाको लेनदेन छ हरेक ठाउँमा।
म यसलाई एकदमै ओपनली भन्न चाहन्छु।
कोइरालाजी,
यसमा उहाँले जुन भन्नुभएको छ त्यसमा केही सत्य छ। सबै केसमा त्यो कुरा लागू छैन। हेर्नुहोस् एउटा कुरो, सबै निर्माण व्यवसायमा पनि त्यो कुरा लागू छैन। हेर्नुहोस् एउटा कुरो, तर उहाँले भनेको कुरोमा 60% 70% कुराहरू सत्य छ।
किनभने नेताहरूलाई तपाईँले पैसै नदिनुहोस् न, अब राम्रोसँग काम गर्नुहोस्, देश र जनताको लागि गर्नुहोस्, ठेक्का पाएको कुराहरू समय पुरा गर्नुहोस्।
त्यसको लागि अहिले एक्जिस्टिङ लहरूलाई चाहिँ रिभ्यू गर्नु पऱ्यो कि गभर्मेन्टले ऋषिजी, हेर्नु न
होइन, पहिलो कुरो त हेर्नुहोस्, तपाईँले जुन भन्नुभएको छ नि, मैले कुनै दिन हाम्रो निर्माण व्यवसायी महासङ्घबाट हालको अर्थमन्त्रीज्यूलाई हामीले भेट्न गएका थियौँ, हामी केही साथीहरू। मैले त्यहाँ के भनेको थिएँ भन्दा, यही भ्रष्टाचारको कुरा उठ्दाखेरि सचिवको तलब 5 लाख गर्नुहोस्, सहसचिवको 4.5 लाख गर्नुहोस्, कमसेकम हाम्रो तल्लो तहको ड्राइभरदेखि लिएर तल्लो तबकाको 50,000 तलब गर्नुहोस् र तपाईँहरूले जति पनि कर्मचारी छन् 1 लाख छन् भने बरु 60,000 50,000मा झार्नुहोस्, ताकि यो राम्रोसँग काम होस् र तलब होस्, करप्सन कम होस् भनेर पनि मैले भनेको थिएँ। जब तपाईँले नेपाल सरकारको सचिव जस्तोको तलब 40-50 हजार तलब दिनुहुन्छ, 50,000ले खानै पुग्दैन भनेदेखि त there must be corruption. यो त नेपाल सरकारले सोच्ने कुरा हो नि। सचिवको तलब हेर्नुहोस्, एउटा कुरो मैले उहाँ सचिवज्यूलाई के पनि भनेको थिएँ भन्दा, राष्ट्रपति कार्यालयमा सचिव किन चाहियो, उपराष्ट्रपति कार्यालयमा सचिव किन चाहियो, एजेन्डा when require त्यहाँ केही राष्ट्रपतिज्यूलाई उपराष्ट्रपतिज्यूलाई कुनै सरसल्लाह लिनुपर्ने एजेन्डा when require Nepal सरकारबाट विज्ञ लगेर सचिव लगेर जो चाहिन्छ लिए भयो नि। चाहिने नचाहिने कर्मचारी थुपारेर अब यो प्रशासनिक खर्च मात्रै गरेर तलब मात्रै बढाएर हुन्छ, नचाहिने ठाउँमा किन कर्मचारी थप्ने? एउटा सचिवलाई 4वटा मन्त्रालय हेर्न सक्छ, they are so much capable हाम्रा सचिवहरू। तर उहाँहरूलाई
तर तपाईँलाई थाहा छ अब प्रशासनिक क्षेत्रमा कुरा गर्दै कर्मचारी नपुगेको कुरा बाहिर आइरहेछ। अब त धमाधम भर्ना गर्दैछ हरेक ठाउँमा, स्थानीय तहमा कर्मचारी छैन, प्रदेशमा छैन नि त कोइरालाजी।
स्थानीय तहमा।
कर्मचारी छन्, यो समायोजन नभए हो, कर्मचारी मोर देन सफिसियन्ट छ। हेर्नु, जब तपाईँले
त्यसो कर्मचारी थप्नु पर्दैन अहिले हाम्रो देशमा।
कर्मचारीको तलब बढाइदिनुहोस्, एउटै कर्मचारीले 4जना कर्मचारीको काम गर्छ। अहिले 30,000 दिएको कर्मचारीलाई 2 लाख दिनु न, 4जना कर्मचारी तलब 2 लाख त खाइरहेछ, डाइरेक्ट होइन, डाइरेक्ट इन्डाइरेक्ट 2 लाख त कमाइरहेछ कर्मचारीले।
कहाँबाट ल्याएर दिनु 2 लाख? देशको बजेट छ नि यति छ,
वास्तवमा अब राष्ट्र
त्यसमा भ्रष्टाचार गरिरहेछन् कर्मचारीहरूले।
अब त्यो त अब त होइन, तपाईँहरू मिडियालाई थाहा छ नि भ्रष्टाचार भएको छैन भन्ने कुरोमा तपाईँहरूलाई थाहा छ हामीलाई भन्दा बढी।
भन्नुहोस् तपाईँ, अहिले तपाईँ बताउनुहोस् आज।
ऋषि एउटा कुरा तपाईँले जुन कुरा उठाउनु भयो नि, जस्तो एउटा कुनै आयोजना समयमा सम्पन्न भएन, गुणस्तर भएन भनेपछि अब त्यसलाई कारवाही गर्ने केले रोक्यो त?
भनेपछि त्यहाँ केही छ नि त, समथिङ हिडन कुरा त्यहाँ देखियो नि त।
त्यसमा लेनदेन छ, किनभने जहाँ लेनदेन हुन्छ त्यहाँ काम गर्न सकिँदैन, एक्सन गर्न सकिँदैन।
भनेपछि होइन, हो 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 जस्तो हो होइन, अब भनेपछि अब त्यसको लागि चाहिँ के छ भने अहिले कोइरालाजीले कुरा उठाउनु भयो, अहिले राष्ट्र सेवा कर्मचारीहरूको कमसेकम उसलाई सस्टेन हुने तलब त चाहियो नि त, त्यो तलब छैन नि त। तलब नभइसकेपछि उसले अरू अरू वेहरू खोज्छ कि, खोज्दै जाँदाखेरि अब त्यो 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 परिस्थितिमा पुग्छ। अनि हाम्रो बाध्यता के हुन्छ भने अब त्यो एक किसिमको चाहिँ त्यो हाम्रो बिल हुन्छ कि, त्यो बिल चाहिँ झन्डै झन्डै अपहरणमा परे जस्तो हुन्छ। अनि अब पैसा अब पार्टी पुरा सिमेन्टवाला डन्डीवाला होइन, अब लेबरहरू सबले घेरेर बसेको हुन्छ, ल यसो गर्नु पऱ्यो के गर्ने त रामसनजी भनेपछि होइन सर ठिकै छ हुन्छ नि त, मैले भन्नै पऱ्यो होइन, मेरो घर घेरा हुन्छ परिवार यही त हो अप्ठ्यारो। भनेपछि यो जुन सिस्टममा छ यो सिस्टममा चाहिँ अलिकति सुधारको चाहिँ अपेक्षा छ।
तर हाम्रो देशको कर्मचारी तन्त्र काम नलाग्ने भयो, सफल हुन सकेन देश बनाउन भनेर भन्नेहरू त धेरै छन् नि। तपाईँले त धेरै किसिमको सङ्गत गर्नुभएको छ नि
होइन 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 कर्म
होइन होइन
कर्मचारीसँग,
सुन्नुहोस्, कर्मचारीहरू सो मच क्यापेबल, हेर्नुहोस् कर्मचारीहरू यति क्यापेबल छन्
त्यो होइन, त्यो त होइन, त्यो त छन् त्यो होइन, त्यो होइन।
किन कर्मचारीले काम नगरेको चौतर्फी कुराहरू
कि
एउटा चाहिँ जुन जुन अघि हामीले गऱ्यौँ नि जुन
आउँछ बाहिर, समयमा काम नहुने कारण कर्मचारी भनेर भन्छन् मान्छे, फाइल जान्छ। प्रधानमन्त्री भन्नुभयो नि अस्ति चौमासिक समीक्षामा, एउटा फाइल पुग्नको लागि 10 दिन लाग्छ, 5 दिन लाग्छ।
त्यो किन लाग्छ त?
के कारणले भन्नुहोस् न? तपाईँले त फाइल लिएर जानुहुन्छ
फाइल त्यही त के कारणले लाग्छ होला तपाईँ भन्नु न, के कारणले लाग्छ?
होइन, तपाईँ भनिदिनुहोस् न आज।
तपाईँको यही त तपाईँहरूलाई कर्मचारीहरूको लागि सफिसियन्ट जबसम्म स्यालेरी छ नि, जबसम्म सफिसियन्ट स्यालेरी हुँदैन काम टाइममा हुँदैन। पहिलो कुरो हेर्नुहोस्, एउटा कुरो यो हो, कर्मचारीहरूलाई तलब सफिसियन्ट दिनुहोस्।
त्यसो कुनै पनि फाइल कर्मचारीले उठाउनको लागि, लिएर जानको लागि, निर्णय गर्नको लागि पैसा खोज्छन्, किनभने उनीहरूलाई बाँच्नु परेको
यस्तो छ
सबै केसमा छैन।
छ, आत्मनिर्भरता चाहिएको छ।
अहिले वास्तवमा के छ भने एउटा कोइरालाजीले भन्नुभएको जुन सफिसियन्ट इनिसिएटिभ उसले पाइरहेको छैन होइन। अर्को कुरा चाहिँ पोलिटिकल इन्फ्लुएन्स छ, उसलाई चाहिँ दबाइएको छ अथवा भनौँ न उसलाई चाहिँ एउटा मजबुरी बनाइएको छ होइन। त्यो हिसाबले पनि राष्ट्र सेवक कर्मचारीहरू ब्युरोक्राट चाहिँ अलिकति बढी चलखेलमा लागेको देखिन्छ कि होइन। जुन हाम्रो अहिले जुन पोलिटिकल सिस्टम छ हाम्रो होइन, कुनै पार्टीसँग चाहिँ एट्याचमेन्ट हुनुपर्ने अहिलेको बाध्यता छ, नभए प्रमोसन नहुने, प्रहरी जस्तो आर्मी जस्तो ठाउँमा त एउटा पोलिटिकल इन्फ्लुएन्स चाहिँ भइसकेको अवस्था छ भने अब यो साधारण कर्मचारीको त के कुरा गर्ने।
त्यस भए तपाईँहरूको निर्माण व्यवसायमाथि पनि राजनीतिकरण चाहिँ पछिल्लो समय प्रभावमा तपाईँलाई राखेको छ होइन, हरेक ठाउँबाट
राजनीति त देशै राजनीतिले चल्ने हो त, राजनीति जहाँ पनि अलिकति हाबी त भइहाल्छ नि, देशै राजनीतिबाट चल्ने हो। हेर्नुहोस्
राजनीतिकरण तपाईँहरूका पनि छ।
जहाँ पनि छ। हामी
किनभने अहिले त तपाईँलाई थाहा छ निर्माण व्यवसायीहरू पनि नेता भइसके,
निर्माण व्यवसायी नेता भए त नेता हुने छुट्टै पाटो भयो, निर्माण व्यवसाय हुने छुट्टै पाटो भयो, त्यसरी
धेरै हुनुहुन्छ, निश्चय धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
किनभने तपाईँलाई थाहा छ नि त विक्रम पाण्डे पनि त निर्माण व्यवसायी हो त, मन्त्री
नजोडौँ।
पूर्व मन्त्री नै हो नि म।
बन्नुभयो,
होइन, निर्माण व्यवसायी नेता हुन नपाउने भन्ने त छैन होला नि त।
राप्रपाको अहिले नेता हो होइन, उनीहरू अहिले निलम्बित सांसद हुनुहुन्छ, उहाँ पनि निर्माण व्यवसायी हो। धेरै नेताहरू छन् नि, तपाईँकै मित्र धेरै छन् नेता भएका, छै छैनन्?
छन् छन्, सबै हाम्रै मित्र हुन् नि।
त्यही त, व्यवसाय र पोलिटिक्स चाहिँ नेक्सस हुनु नहुने हो कि नहुने हो,
तर आज हामीले एउटा समीक्षा गरौँ, तपाईँले निर्माण व्यवसायीहरूले एउटा स्थापना दिवस मनाइरहेको बेलामा अब व्यवसाय गर्ने मान्छेले राजनीति नगरौँ है,
वास्तवमा सही कुरा हो यो।
त्यो कुरा हामीले आज एउटा साँच्चीकै व्यवहारमै उतारौँ। कोइरालाजी, व्यापार पनि गर्ने, राजनीति पनि गर्ने, पैसा पनि कमाउने अनि समाजसेवाको कुरा गर्न मिल्छ?
होइन, त्यो त नेपाल सरकारले कि त कानुनै त्यस्तो ल्याउनु, संविधानदेखि लिएर कानुनै व्यापारीले जस्तो अब रिलायन्समा अम्बानीले राजनीति गरेको छैन एउटा कुरो, किन गरेको छैन उसको कुरा हो। टाटाले राजनीति गरेको छैन होला त किन उसको कुरा होला। हेर्नु कि त नियम कानुनै व्यवसायी राजनीतिमा जान नपाउने भनेर संविधानदेखि लिएर कानुन ल्याएदेखि त छुट्टै कुरा
त्यो चाहिँ पोलिसीले नै
त्यो एउटा पोलिसी ल्याउनुपर्छ क्या।
पोलिसी
इन्टरभेन गर्नु
जस्तो अमेरिकामा
ल्याउनु पर्यो तपाईँको।
एकदम एकदम एकदम।
तपाईँलाई थाहा छ होइन, धेरै ठाउँमा चाहिँ अब ठुल्ठुला उद्योगपतिहरू राष्ट्रपति पनि बनेका छन्, नबनेका होइनन्, राजनीति पनि आएका छन्। तर नेपाल जस्तो गरिब देशमा त निर्माण व्यवसायीहरू 50% राजनीति गर्ने नै छन्, गाउँदेखि केन्द्रसम्म।
अनि थुप्रै सेक्टरमा छ ऋषि, जस्तो अब व्यवसायी व्यापारीले बैङ्क खोल्ने कुरालाई पनि हामीले हेरौँ न होइन, अब त्यो पनि त होइन नि, नत्र अब इन्डियामा अम्बानीले त सबै बैङ्क किनिदिन सक्छ नि होइन, टाटाले सबै। त्यस कारणले केही सेक्टरहरूमा चाहिँ गभर्मेन्टका पोलिसीहरूमा ल्याप्सेस चाहिँ भएका हुन् होइन। त्यो ढङ्ग अब त्यसमा चाहिँ अब जस्तो अहिले ऋषिजीले उठाउनु भएको कुरामा अब जस्तो अहिले अब पप्पु कन्स्ट्रक्सनको हाम्रो अब हरिनारायणजी होइन, अब विक्रम पाण्डेजी जुन किसिमले अहिले चाहिँ अब एक किसिमले एउटा उसको दायरामा चाहिँ जानुभएको छ होइन। अब यो छानबिनको दायरामा अब सुशासनको जुन प्रत्याभूति सरकार अहिलेको वर्तमान सरकारले दिन खोजेको हिसाबले अब यो होला, तर अब उहाँले गलतै गर्यो भनिहाल्न सक्ने अवस्था छैन होइन।
छानबिनको दायरामा
अब विशेष अदालतले यसलाई चाहिँ कसो सम्मानित अदालतमा मुद्दा छ होइन, मुद्दा लाग्ने बित्तिकै त्यो मान्छेलाई हामीले चाहिँ अब अपराधी हो अथवा दोषी हो भन्न सक्ने अवस्था चाहिँ छैन। तर के छ भने जुन ढङ्गले सिक्टा सिँचाइ आयोजनामा होइन
अब हरेक पोलिटिकल पार्टीमा ठेकदारहरू नेता भएको छन्।
छ, सबै पार्टीमा छ, सबै पार्टीमा छ। त्यो मात्रै होइन, अहिले त तपाईँको एउटा पार्टीबाट अर्को पार्टीमा तान्ने होडबाजी चलिसक्यो। एउटा सर्टेन लेभलमा पुग्ने एउटा व्यवसायी प्राइभेट सेक्टरका मान्छेहरूलाई पार्टीले विभिन्न उसमा चाहिँ तान्ने चलन नै चलिसक्यो। त्यही त यो गलत इन्फ्लुएन्स हो मैले भनिरहेको छु नि, यो डोर त बन्द हुनुपर्छ कि।
अब हामी एउटा बहसको छ नि निष्कर्षमा पुगौँ। कोइरालाजी, आज तपाईँहरूले जसरी स्थापना दिवस मनाउनु भयो, अब एउटा प्रतिज्ञा, भीष्म प्रतिज्ञा गर्नुहोस् तपाईँ, अब हामी गल्ती गर्दैनौँ।
होइन, हेर्नुहोस् एउटा कुरो, अब हामी गल्ती गर्दैनौँ भन्दा मलाई जहाँसम्म लाग्छ तपाईँको अब यो कुरै गर्नु पर्दाखेरि हाम्रो विक्रम पाण्डे दाई, उहाँ हाम्रो अग्रज हो निर्माण व्यवसायमा, उहाँ one of the leading construction company छ उहाँको, र उहाँको जहाँसम्म बुझ्दाखेरि मैले उहाँलाई चिनेको धेरै भइसक्यो, उहाँले कुनै गलत काम र के अरे गुणस्तरहीन काम गर्न न उहाँले आफ्नो कर्मचारीलाई भन्नुहुन्छ न गर्नुहुन्छ, मलाई त्यस्तो लाग्छ। हेर्नुहोस् है, तर होइन काम गर्दै जाँदा कहिलेकाहीँ वर्क होइन भत्केको छ त त्यो त्यही त यसलाई छानबिन गर्नु पर्यो।
तर कसरी भयो त? भत्केको छ नि त, प्रमाण त बाहिर आइसक्यो नि।
तर उहाँ जस्तो हेर्नुहोस्, उहाँको काम त कालिका कन्स्ट्रक्सन काम त 20 ठाउँमा छ नि, 50 ठाउँमा छ नि। ल 50 ठाउँमध्ये एक ठाउँमा के कारणले 50 ठाउँमा त कालिकाले गडबड गरेको त भेटाएको छैन नि त, अख्तियारले 50 ठाउँमा गलत काम गर्यो भनेर फेला पारेको त छैन। कति ठाउँ त एडिबीले उहाँहरूलाई रिवार्ड गरेको छ, रिवार्ड गरेको छ नि उहाँलाई।
तर सिक्कामा त अख्तियारले फेला पार्यो नि त प्रमाणहरू, भ्रष्टाचार गरेको प्रमाणहरू
होइन प्रमाण होइन, छानबिनको दायरामा छ अहिले, प्रमाणै नभनौँ, छानबिनको दायरामा छ।
आइसक्यो नि बाहिर।
त मिडियामा आयो, मिडियामा कति कुराहरू अब के के आएछ यो त सबै कुरो हामीलाई पनि थाहा छैन, मिडियामै पढ्ने कुरा हो, तपाईँहरू जस्तैबाट आएको मिडियाबाट हेर्ने कुरा हो, विचाराधीन कुरा छ, हामीले स्थिति पनि छैन।
अब ऋषि, यो अदालतमा विचाराधीन कुरा छ, यसमा अब हामीले केही बोलिहाल्ने स्थिति छ जस्तो मलाई लाग्दैन होइन। तपाईँले जुन अघि भन्नुभयो, हामी एउटा वचनबद्धता चाहिँ के गर्न चाहन्छौँ भने निश्चय पनि, तर कस्तो भने यो सार्वजनिक जुन एउटा निर्माण भौतिक पूर्वाधार निर्माण कार्यमा निर्माण व्यवसाय हामी होइन एकदमै,
आजबाट तपाईँहरूले एउटा वचनबद्धता सार्वजनिक गर्नुहोस् है रामशरणजी। अब ढिलासुस्ती हुँदैन, समयमा काम हुन्छ, गल्ती गर्नुहुन्न तपाईँहरूले, होइन?
तर ऋषिजी होइन निश्चय पनि हामी भन्न तयार छौँ,
ठ्याक्कै जनतालाई त भन्नुहोस्, आज विगतमा गल्ती भएको छ, तपाईँले पनि काम राम्रो गर्नु भएको छैन, जनताबाट तपाईँहरू आलोचित हुनुभएको छ,
तर एउटा कुरा प्रश्न होइन, निश्चय पनि छ त्यो कमी कमजोरी छन्, तर एउटा ऋषिजी प्रष्ट कुरा चाहिँ हामीले के भन्न चाहन्छौँ भने कुनै पनि भौतिक पूर्वाधार निर्माणमा 3-4वटा एक्टरहरू हुन्छौँ हामी होइन। जस्तो कन्ट्र्याक्टर हामी एउटा एक्टर भयौँ, क्लाइन्ट नेपाल सरकार आफै हुन्छ, कन्सल्टेन्ट हुन्छ, तर तिनैजनाको महत्त्वपूर्ण भूमिका हुन्छ है। म एक्लैले चाहिँ म चाहिँ वचनबद्ध छु, मैले चाहिँ भ्रष्टाचारलाई पनि टेवा दिन्न, म कामसम्म हो, त्यस कारण होइन हामीलाई कति ठाउँमा त बाध्य पनि बनाइन्छ ऋषिजी, आएका छन् नि मिडियामा हेर्नुहोस् त, नत्र त कसरी तपाईँको व्यवसायीले घुस दिँदा दिँदै अख्तियारले समातेको छ त, त्यो त बाध्यता पनि छ नि त।
होइन? तर तपाईँले भ्रष्टाचार गर्न चाहनु भएन भने त अरूले पनि गर्दैन नि,
त्यस कारणले जुन सिस्टम यो तिनैजनालाई चाहिँ दायित्व बोध गराउनु पर्यो।
होइन? यदि भ्रष्टाचार गर्नु पर्यो अथवा घुस दिनु पर्यो भने काम गर्दिनँ भने भन्नुहोस् न तपाईँहरू,
हेर्नुहोस् होइन, यस्तो छ फेरि अब सुन्नुहोस् है, काम होइन यस्तो हुन्छ, सायद यो हाम्रो मात्रै एउटा पेसा होला, जुन
हामी ठेक्काले लिनु भन्नुहोस् तपाईँहरू।
तपाईँहरूले भने जस्तो सजिलो छैन।
पेसा हो, जुन पेसा गर्दिनँ त भन्नै पाइँदैन। हेर्नुहोस्, गर्दिनँ भन्ने बित्तिकै मेरो घर खेत सबै गयो
किनभने कमिसनको कुरा आयो भने हामी गर्दैनौँ भनेर भन्नुहोस् न तपाईँहरू त।
होइन
होइन, हामीले काम नगरेदेखि त देशमा यो सडक, पुल, सिँचाइ, भवन कसरी बन्छ भन्नु न?
भन्नै मिल्दैन, त्यो जिम्मेवारी छ नि त हामीसँग, मिल्दैन।
हामीले त पूर्वाधार तयार गर्ने हामी हो।
होइन, तपाईँले भवन बनाउनु भएको छ, सिँचाइ गर्नु भएको छ, पुल बनाउनु भएको छ, सडक बनाउनु भएको छ, तर राम्रो बनाउनु भएन, कमजोर बनाउनु भयो नि त।
होइन, तपाईँहरूले हाम्रो 100वटा प्रोजेक्टमा दुईटामा मिस्टेक होला, 98 त राम्रो छन् भन्नु न, तपाईँले 95 त राम्रो छन् भन्नु न, तपाईँहरू त यो दुईटालाई मात्रै लिएर किन हाइलाइटेड गर्नुहुन्छ?
फेरि त्यो कमजोर पनि यस्तो छ, हाम्रो कारणले मात्रै भएका छैनन् कि ऋषिजी, मैले तपाईँलाई बुझाउन सकिनँ कि होइन, हाम्रो कारणले मात्र मैले भनेन, डिजाइनको कुरा उठाइसकेँ कि अब एउटा 10 टनको रोलर लगाएर चाहिँ तपाईँको रोड बनाउन लगाउने, अनि 35 टनको त खालि गाडी कुद्छ अहिले त्यो रोडमा, अनि त्यो रोड ठिक छ होइन नि त। अनि हो,
आजसम्म तपाईँले कति पैसा कमाउनु भयो रामशरण देउजाजी, ठ्याक्कै भन्नुहोस्, निर्माण व्यवसायीको नाताले भन्नुहोस् है।
अब मलाई लाग्छ होइन, कोइरालाजी पनि यो हुनुहुन्छ, तपाईँ हामीले बैङ्कमा सबै हाम्रो चाहिँ जायज चाहिँ धितो के अरे लोन तिर्ने हो भने हामी सडकमा आउँछौँ। हामी त बैङ्कको कारोबारलाई
तर कोइरालाजी त आउनुहुन्न नि, उहाँ त
होइन,
ट्रान्ज्याक्सनमा होइन, सबैको त्यही हो स्थिति,
सम्पन्न मान्छे हो नि।
तपाईँले के छ, हामी निर्माण व्यवसायी भने सबै सुकुम्बासी, कसैको पनि घर जग्गै छैन।
सबैको स्थिति त्यही हो। हेर्नुहोस्,
आज कहीँबाट जम्मा भयो भने भोलि ब्याङ्कमा लगेर राख्नुपर्छ।
सबै बैङ्कमा छ,
निर्माण व्यवसायी भने सबै सुकुम्बासी हुन्। ल तपाईँले हेर्नुहुन्छ भने विक्रम पाण्डेजी नि
जति कारोबारको दायरा बढ्दै जान्छ त्यति कोल्याट्रल चाहियो होइन,
तर 10-20वटा घर त तपाईँहरू काठमाडौँमा छ नि त निर्माण व्यवसायीहरूको।
सुकुम्बासी हो। है, अब 10-20वटा छन् के छन्, अब त्यो चाहिँ अब तपाईँले पत्ता 20वटा घरको लाल पूर्जा बरु मलाई ल्याएर दिए म एकदम खुसी हुन्थेँ।
सबै बैङ्कमा छ, सबै बैङ्कमा छ। अब यस्तो छ ऋषिजी, अब यो उद्योगभित्र कमी कमजोरी छ होइन, जनतालाई यो कुरा हामीले भन्नै पर्छ। तर त्यसको दोष निर्माण व्यवसायलाई मात्र दिन चाहिँ मिडियाले पनि भएन र आम जनताले पनि भएन। यो भित्रको कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस्, यसमा धेरै कुराहरू जस्तो निर्माण सामग्री नपाउने कुरा छ। अब 3 महिना निर्माण सामग्री निस्किन्छ, त्यसपछि निस्किँदैन होइन। गुणस्तर पनि एनएस पाएको, तपाईँलाई एउटा कुरा म भन्छु, हामीले कुनै पनि सिमेन्ट युज गर्दाखेरि नेपाल सरकारले उसलाई एनएस चिन्ह दिएको छ नि, दिएपछि त पुग्यो नि त। तर त्यतिलाई हामीले युज गर्न पाइँदैन। त्यो सिमेन्ट मैले ल्याएपछि पहिला र सिमेन्टै मैले टेस्ट गर्नुपर्छ। त्यो टेस्ट गरेपछि नि पुग्दैन, बालुवा छुट्टै टेस्ट गर्नु पऱ्यो, गिटी छुट्टै टेस्ट गर्नु पऱ्यो। त्यो स्पेसिफिकेसनमा मिल्यो भने बल्ल मैले त्यो कुरा युज गर्न पाउँछु। त्यसपछि त्यसलाई मिक्स गर्छौँ हामी, मिक्स गरेपछि फेरि त्यो चाहिँ टेस्ट गर्छौँ। अनि त्यसलाई स्ट्रेन्थ जति चाहिने हाम्रो ढलानको त्यो स्ट्रेन्थ हुन्छ, त्यो स्ट्रेन्थ दियो भने मात्र मैले त्यो गिटी, त्यो बालुवा, त्यो ढुङ्गा युज गर्न पाउँछु।
कोइरालाजी जानु होला, किनभने अब तपाईँहरूले राम्रो काम गर्नुहोस्, देशमा विकास र समृद्धि आजको राष्ट्रिय एजेन्डा हो, आर्थिक क्रान्ति हुनुपर्छ, निर्माण व्यवसायको महत्त्वपूर्ण भूमिका हुन्छ देश बनाउनको लागि।
भनेपछि
सानातिना कमिसनको खेलमा तपाईँहरू नलाग्नुहोस्, मेरो आग्रह छ है।
अनि यसमा यस्तो छ हेर्नु, तपाईँले राम्रो काम गर्नुहोस् भने काम त हामी सबैले राम्रै गरेको छ, त्यसमा कुनै डाउटै छैन। हेर्नुहोस्, हो कहीँ कहीँ एक दुई ठाउँमा 5 ठाउँमा 100मा 1-2% 5% कहीँ कहीँ अब केही वर्कम्यानसिपको कारणले केही कमी कमजोरीको कारणले त्यो देखिएको छ, त्यसमा हामीले होइन भन्न मिल्दैन।
किनभने तपाईँले बनाएको सडकबाट मान्छेहरू छ नि दुर्घटना भएर मृत्यु हुन नपरोस् है।
हेर्नुहोस्, होइन यसमा यस्तो छ हेर्नुहोस्, अगाडि देउजाजीले भनिसके के होइन,
विभिन्न ठाउँमा दुर्घटना पनि बढाएको छ, हत्तै बढाएको छ। सडकको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ देशभरि नै।
तपाईँहरूले जुन पिचको कुरा गर्नुहुन्छ नि, सडकमा पिच छ नि, पिच यत्रो पिच गर्ने कि यत्रो पिच गरे 3 महिना जान्छ, यत्रो पिच गरे 4 वर्ष चल्छ।
पिचको कुरा गरेको मैले
तपाईँ हो त 4 वर्षलाई हाम्रो त्यो त नेपाल सरकारले जत्रो गर भन्यो निर्माण व्यवसायले
4 वर्षको लागि गर्नुहोस् न पिच, 3 महिनाको लागि किन गर्ने तपाईँहरूले?
यो चाहिँ हामी चाहिँ कस्तो पऱ्यौँ भने ऋषिजी, हामी चाहिँ त्यो धारामा आउने पानी पऱ्यौँ कि जत्रो पानी माथिबाट खोलिदिन्छ नि त्यत्रै मुखबाट धारा आउने हो होइन।
त्यत्रो गर्ने हो नि।
हामीले त्योभन्दा बाहिर गएर गर्न सक्दैनौँ। हाम्रो एउटा टर्म एन्ड कन्डिसन हुन्छ, एग्रिमेन्ट पेपर हुन्छ, त्यसमा त्यो के का कुराहरू हुन्छन् होइन, त्यो भित्र बसेर हामीले काम गर्ने हो। तर ऋषिजीले भनेको कुरामा एउटा सहमति मेरो चाहिँ के छ भने अहिले मुलुक समृद्धितर्फ गइराखेको छ होइन। यो अवस्थामा हामीले आफ्नो दायित्व चाहिँ आज होइन, यो 21औँ शताब्दीको एउटा प्राइभेट सेक्टरको एउटा सचेत नागरिकको हिसाबले हामीले आफूले गर्ने काम होइन गुणस्तरको हुनुपर्छ, समयमा सम्पन्न हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीले हाम्रो तर्फबाट डेडिकेट पनि दिएका छौँ र हामीले हाम्रो जिम्मेवारी बोध पनि गरेका छौँ। तर त्यही अनुसार अरू दुईवटा एक्टरहरू पनि आउनु पर्यो र देशको राजनीतिक व्यवस्था पनि त्यो अनुसारको चाहिँ आयो भने हामी निश्चय पनि सक्छौँ।
अहिले तपाईँहरूलाई काम गर्नुको लागि अप्ठ्यारो त छैन,
अप्ठ्यारो किन छैन? निर्माण सामग्री पाएको छैन, अहिलेसम्म बजेट गएको
होइन, भयङ्कर अप्ठ्यारो छ अहिले, भयङ्कर अप्ठ्यारो, भयङ्कर
अप्ठ्यारो छ।
छैन, भुक्तानी पाएको छैन, कति कामको भुक्तानी पाएको छैन।
अप्ठ्यारो। भुक्तानी पाएका छैनन्, हेर्नुहोस्, अरबौँ रुपियाँ भुक्तानी बाँकी छ होइन। अब बजेट
मन्त्री रघुवीर महासेठलाई तपाईँ भेट्नुहुन्न?
अब प्रदेशले होइन, अनि प्रदेशले दिने कि केन्द्र सङ्घले दिने भनेर वाद विवाद छ।
जुन यो प्रादेशिक संरचनामा गइसकेपछि सङ्घीय सरकारले काम गरायो, प्रदेश सरकारले भुक्तानी दिने भनेको छ, प्रदेशमा पैसा गएको छैन, सङ्घीय सरकारमा जिरो छ।
अब छैन,
लगभग लगभग 22-23 अरब रुपियाँ त अहिले व्यवसायहरूको बाँकी छ हेर्नुहोस्। अनि कसरी काम गर्न सक्ने?
मन्त्रीसँग तपाईँले कुरा गर्नुभएको छैन कोइरालाजी?
यो मन्त्रीसित कुरा गरेर मात्रै हुने कुरो होइन, यो त अर्थ मन्त्रालयले बजेट दिने हो, अर्थ मन्त्रालय दिएपछि भौतिकमा आउने हो। हेर्न, पहिला त अर्थ मन्त्रालयले बजेट दिने।
भौतिक मन्त्रीले चाहिँ राम्रो काम गर्नुभएको छ रघुवीर महासेठले तपाईँहरूको मुद्दालाई सम्बोधन गर्नुभएको छ?
उहाँले अहिलेसम्म त सम्बोधन धेरै ठाउँमा हामीले धेरैचोटि छलफल हुँदा उहाँले धेरै कुरा पोजिटिभली लिएर म यो काम गर्छु भनेर लाग्नु भएको छ, रिजल्ट आएको छैन।
उहाँले पैसाको कुरा पनि गर्नुभएको छ नि, विभिन्न ठाउँमा ठेकदारहरू पैसा लिएर आउँछन् भन्ने कुरा पनि गर्नुभएको छ नि मन्त्री रघुवीर महासेठले, त्यो सही हो?
यस्तो छ, अब यस्तो छ ऋषिजी। अब मैले अलिकति उहाँभन्दा डिफर कुरा राख्न चाहेँ। अहिलेको रघुवीर महासेठज्यू अथवा हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यू चाहिँ हाम्रो निर्माण व्यवसाय विकास परिषदको अध्यक्ष पनि हो होइन, हाम्रो अभिभावक पनि हो। तर त्यो ढङ्गले उहाँले चाहिँ गर्नु सक्नु भएकोमा चाहिँ म चाहिँ विश्वस्त छुइनँ है, व्यक्तिगत रूपमा म विश्वस्त छैन।
काम गर्न सक्नु भएको छैन, किनभने त्यसो भए मन्त्रीले पैसाको कुरा पनि गर्नुभएको रहेछ नि त रघुवीर महासेठले।
खै रघुवीर महासेठले अब कहाँ के कुरा गरौँ, मैले त उहाँलाई मेरो साथी हो, तर उहाँ मन्त्री भएपछि म भेट्न पनि गएको छैन। हेर्नुहोस्, मेरो साथी हो, भेट्न पनि गएको छैन, मलाई कुनै काम गरिदिनुहोस् भनेर अनुरोध गर्न पनि गएको छैन, मैले कुनै पनि छैन।
तपाईँको साथी हो।
ल सोध्नुहोस् उहाँलाई, सोधेर मैले कुनै ठेक्का मिलाइदिनुहोस्, यो काम गरिदिनुहोस् भन्न म उहाँ साथी नै हो, तर म गएको छैन उहाँलाई भेट्नलाई।
Thank you so much.
ल thank you, धन्यवाद।
यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, कोइरालाजी र Deubaji.
हस् ऋषिजी, हस्, thank you, thank you, thank you Rishi, हस् हस्।
Thank you so much. हस्, नमस्कार।
धन्यवाद।